नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चैत महिना पनि सकिन लागिसकेको छ र विशेष गरी चाहिँ अब हाम्रो आउने सबैभन्दा ठुला आइपिओहरू कुन कुन रहेको छ। धितोपत्र बोर्डमा चाहिँ थुप्रै कम्पनीहरू चाहिँ पाइपलाइनमा चाहिँ चाङ लाएर बसेका छन् र त्यो समयमा चाहिँ निष्कासन हुन नसक्दाखेरि थुप्रै लगानीकर्ताहरूले जुन आइपिओमा चाहिँ अवसरको जुन पाउनु पर्ने थियो सो अवसरबाट चाहिँ वञ्चित भएको छ। आजको भिडियोमा चाहिँ विशेष गरी चाहिँ हाम्रो चैत महिना र वैशाख महिनामा चाहिँ आउन सक्ने साना आइपिओहरू कुन कुन रहेका छन् र ठुला आइपिओहरू कति आइपिओको मिति पनि घोषणा भइसकेको छ भने कति एफबिओहरू पनि रहेका छन् र त्यसै गरी सबैभन्दा ठुला ठुला किसिमका आइपिओहरू कुन कुन रहेको छ, जुन आइपिओहरू आएको खण्डमा चाहिँ हामी सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ जुन आइपिओ पर्दैन भन्ने जुन गुनासोहरू उहाँहरूको आइरहन्थ्यो सो गुनासोहरू पनि बन्द हुनेछ। सोको बारेमा चाहिँ आज हामी त्यस्ता कम्पनीहरूको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। यी कम्पनीहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कृपया तपाईँले भिडियो पुरा हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा तपाईँले अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब आउने सबैभन्दा पाइपलाइनमा भएका ठुला ठुला कम्पनीहरूको बारेमा चर्चा त म एकछिनमा गरि नै हाल्छु, तर क्विक अपडेट यदि तपाईँले पहिलोचोटि चाहिँ हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ अब नयाँ आउने आइपिओ अपडेटको बारेमा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ तपाईँलाई म छोटकरीमा भनिदिइहालौँ। हाम्रो एफबिओ रहेको छ एउटा विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफबिओ रहेको छ, जुन चाहिँ चैत्र 21 गतेदेखि 26 गतेसम्म चाहिँ आउँदैछ। सो कम्पनीको लागि चाहिँ तपाईँले पूर्ण तयारी भएर बस्न सक्नुहुनेछ। यो विन नेपाल लघुवित्त संस्थाको चाहिँ अलरेडी नै अहिले करिब 3110 रुपियाँ मूल्यमा चाहिँ कारोबार भइरहेको छ भने यदि तपाईँलाई यो कम्पनीको चाहिँ 10 किता परेको खण्डमा चाहिँ तपाईँले सजिलै चाहिँ 31,000 रुपियाँसम्म लगानी गर्न सक्नुहुनेछ भने यसको उच्चतम मूल्य चाहिँ करिब 4200 प्रति कितासम्म पुगेको थियो भने कुनै समयमा चाहिँ यसको 10 किताको 42,000 रुपियाँसम्म पुगेको थियो। र यस विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले करिब 51,29,000 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 51,295 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, जुन चैत्र 21 गतेदेखि 26 गते रहेको छ। त्यसै गरी अर्को कम्पनीको नाम रहेको छ हाम्रो आइपिओ रहेको छ। सो आइपिओ चाहिँ हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनी भन्नेको रहेको छ। प्योर इनर्जी लिमिटेड कम्पनी चाहिँ विशेष गरी अदर सेक्टर कम्पनी रहेको छ भने यो चाहिँ सोलर प्लान्ट अन्तर्गतको कम्पनी रहेको छ र यस कम्पनीले पनि फरेन इम्प्लोइको चाहिँ आइपिओ निष्कासन गरेर हिजो बाँडफाँड गरिसकेको छ। सम्भवतः भोलि चाहिँ यो कम्पनीले चाहिँ मिति घोषणा गर्नेछ र यसको चाहिँ हामीले घटीमा पनि चैत्र 20 गतेदेखि चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हामीले भर्न सक्नेछौँ। र प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ करिब 16 लाख किता आइपिओ निष्कासन गरेको थियो, जसको 10% स्थानीय बासिन्दाको निम्ति छुट्याएर बाँडफाँड गरिसकेको छ भने बाँकी रहेको 14,40,000 मध्ये 10% करिब 1,44,000 फरेन इम्प्लोइलाई निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। त्यसै गरी 3%ले हुन आउने करिब 43,200 किता कर्मचारीलाई र त्यसै गरी 62,000 म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको करिब 11,90,800 किता चाहिँ यस कम्पनीले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्नेछ। यो भयो हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको बारेमा। यो चाहिँ चैत महिनामै आउनेछ। त्यसै गरी अर्को फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ भिजन इनर्जी कम्पनीको चाहिँ हाम्रो आइपिओ चाहिँ आउन बाँकी रहेको छ। सो कम्पनीको चाहिँ यदि एफबिओ चाहिँ निष्कासन भएको खण्डमा चाहिँ त्यसले ठुलो मात्रामा चाहिँ आइपिओ चाहिँ निष्कासन गर्दैछ। त्यसको पनि करिब 10% बराबरको चाहिँ फरेन इम्प्लोइलाई पहिलो चरणमा चाहिँ आइपिओ बाँडफाँड हुनेछ भने त्यसपछि चाहिँ हाम्रो जुन नेपालमा रहेको सर्वसाधारणले सो कम्पनीको चाहिँ आइपिओ चाहिँ भर्न सक्नुहुनेछ। सो कम्पनीको नाम रहेको छ सानवी इनर्जी लिमिटेड कम्पनी रहेको छ। सो कम्पनीले धितोपत्र बोर्डबाट एप्रुभल पाइसकेको छ भने भोलि वा पर्सिसम्ममा चाहिँ सो कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने मिति चाहिँ घोषणा गर्नेछ। सानवी इनर्जी लिमिटेड कम्पनीले करिब 37 लाख रुपियाँ 37 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र त्यो पनि करिब 2-3 लाखजना लगानीकर्तालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यी भयो तत्कालको क्विक अपडेटहरू र त्यसपछि अब लागौँ हामी भिडियोको मुख्य विषयवस्तुतिर। धेरै साथीहरूको चाहिँ मन मुख्यतया गुनासो हुने गर्दथ्यो, धेरै आइपिओहरू भर्यो र आइपिओ चाहिँ पर्दैन, 10 किताब पढ्न पनि एकदम मुस्किल भयो, 20-30 वटा भरिसक्यो पर्दैन भन्ने धेरै साथीहरूको गुनासो रहेको छ। विशेष गरी चाहिँ आइपिओ नपर्नुको कारण चाहिँ अहिले धितोपत्र बोर्डले जुन कम्पनीको चाहिँ आइपिओ स्वीकृति दिएको छ ती कम्पनीहरूको चाहिँ एकदम थोरै कितामा चाहिँ आइपिओ निष्कासन गर्ने भएको कारणले गर्दाखेरि धेरै लगानीकर्ताहरूलाई चाहिँ पढ्न एकदम गाह्रो रहेको छ। र अब धितोपत्र बोर्डको पाइपलाइनमा रहेका सबैभन्दा ठुला कम्पनीहरूको बारेमा म आज कुरा गर्नेछु। सम्भवतः म जम्मा 100 रुपियाँ अङ्कित दरमा चाहिँ आउन लागेका कम्पनीहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो सिउरिनेडी सिउरी न्यादी पावर लिमिटेड भन्ने कम्पनी रहेको छ, जुन चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ, जुन चाहिँ लोकल एन्ड जेनरल पब्लिक दुवैको चाहिँ निम्ति चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीले चाहिँ एकदम ठुलो मात्रामा धितोपत्र बोर्डकै सबैभन्दा अहिलेसम्मको पाइपलाइनकै सबैभन्दा ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। करिब 3 अर्ब 3 करोड 60 लाख 78,400 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ। 3 अर्ब 3 करोड 60 लाख 78,400 रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गर्न लागेको छ। करिब यसले 3 करोड 3 लाख 60,784 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ, त्यो पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा। र यस कम्पनीले करिब 3 करोड 3 लाख 60 हजार किता आइपिओ निष्कासन गर्दाखेरि चाहिँ फरेन इम्प्लोइलाई मात्र 20 देखि 30 लाख किता चाहिँ आइपिओ छुट्टिनेछ, जसको कारणले गर्दाखेरि फरेनमा भएको साथीहरू जुन नेपालबाट श्रम स्वीकृति लिएर गएका जुन आप्रवासी कामदारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसभन्दा अगाडि जुन गार्जियन नेपाल माइक्रो, त्यसै गरी तपाईँको क्रेस्ट माइक्रो र Om Megashree pharmaceutical, pure energy limited कम्पनीको चाहिँ कतिलाई पर्यो वा कतिलाई परेन, हम्मे हम्मे परेको थियो फरेनमा पनि। तर यो सिउरी न्यादी कम्पनी यदि स्वीकृत भएर आएको खण्डमा फरेनमा भएको सम्पूर्ण साथीहरूले 40 देखि 50 किता चाहिँ आरामले चाहिँ पाउन सक्नुहुनेछ भने यदि नेपालमा पनि लगानीकर्ताहरू हुनुहुन्छ वा नेपालबाट भर्ने साथीहरू पनि करिब 20 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ सजिलै चाहिँ 10 किता चाहिँ सेयर हात पार्न सक्ने सम्भावना रहेको छ। जुन कम्पनीको नाम रहेको छ सिउरी न्यादी पावर लिमिटेड कम्पनी रहेको छ। यो चाहिँ विशेष गरी हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल रहेको छ भने यसले 2081 साल 1 महिना 28 गते चाहिँ धितोपत्र बोर्डमा चाहिँ अनुमति दिएको थियो भने यो धितोपत्र बोर्डको चाहिँ अनुमति चाहिँ प्राप्त गर्न चाहिँ पर्खाइमा रहेको छ र यस कम्पनीले चाहिँ सम्भवतः अबको केही समय महिनापछि चाहिँ धितोपत्र बोर्डबाट स्वीकृत पाएको खण्डमा चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नेछ र हामी सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र धितोपत्र बोर्डकै सबैभन्दा ठुलो कम्पनी कुन छ र सबैलाई पर्ने आइपिओ कुन छ भन्ने तपाईँको दिमागमा जिज्ञासा रहेको छ भने त्यो कम्पनीको नाम रहेको छ सिउरी न्यादी पावर लिमिटेड भन्ने कम्पनी भनेर तपाईँले बुझ्न सक्नुहुनेछ वा गुगल वा इन्टरनेटमा पनि तपाईँले कुरा खोजेर बेला बेलामा अपडेट लिइरहन सक्नुहुनेछ वा हाम्रो च्यानललाई पनि हेर्न सक्नुहुनेछ। साथीहरू, त्यसै गरी अर्को कम्पनीको नाम रहेको छ हाम्रो सोलु हाइड्रो पावर लिमिटेड भन्ने कम्पनी रहेको छ। सो कम्पनीले पनि लोकल एन्ड जेनरल कम्पनीको निम्ति आइपिओ निष्कासन गर्न लागेको छ र सम्भवतः यो कम्पनी चाहिँ अब आइपिओ चाहिँ स्वीकृति दिँदाखेरि धितोपत्र बोर्डले चाहिँ आइपिओ स्वीकृतिको अन्तिम तयारीमा रहेको चाहिँ यो सोलु हाइड्रो पावर लिमिटेड कम्पनी रहेको छ भने यस कम्पनी लोकल एन्ड जेनरल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। करिब यस कम्पनीले 2 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ भने जसको चाहिँ अङ्कित मूल्य चाहिँ मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने जब चाहिँ यसले करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र यस कम्पनीले चाहिँ मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आउँदैछ भने यसको नेटवर्थ पनि करिब 79.96% चाहिँ यसको 79.99 रुपियाँ 96 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ। जसको कारणले गर्दाखेरि धितोपत्र बोर्डले चाहिँ जुन अहिले अर्थ समितिले जुन गाइडलाइन दिएको छ 100 रुपियाँमा अङ्कित हुनुपर्ने र 90 रुपियाँभन्दा माथि चाहिँ यसको नेटवर्थ हुनुपर्ने जुन यसको अहिले तोकेको छ, त्यो तोकिँदाखेरि चाहिँ यो pure Solu hydro power limited company चाहिँ पूर्ण रूपमा चाहिँ यसले चाहिँ त्यो चाहिँ पुरा गर्नेछ। जुन गाइडलाइन्सहरू तोकेको छ सम्पूर्ण गाइडलाइन्सहरू चाहिँ पुरा गरेर चाहिँ धितोपत्र बोर्डको चाहिँ अन्तिम तयारीमा रहेको सोलु हाइड्रो पावर लिमिटेड कम्पनी रहेको छ। र यो कम्पनीको आइपिओ निष्कासन हुँदा पनि फरेन इम्प्लोइको साथीहरूले सजिलै 20 लाख किता चाहिँ आइपिओ भर्न सक्नुहुनेछ भने उहाँहरूले चाहिँ अहिले करिब 30 देखि 40 किता चाहिँ सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको सजिलै आइपिओ हात पार्नुहुनेछ भने त्यसै गरी नेपालमा हुने साथीहरू पनि करिब 16 देखि 17 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ सजिलै हात पार्न सक्ने सम्भावना रहेको छ। जुन कम्पनीको नाम रहेको छ सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ करिब नेपालमा 16 देखि 17 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ हात पार्नुहुनेछ र यी कम्पनीको चाहिँ आइपिओ खुलेको खण्डमा चाहिँ नपर्ने भन्ने जुन गुनासोहरू रहेको थियो त्यो गुनासोहरू चाहिँ धेरै हदसम्म चाहिँ कम भएर जानेछ, किनकि म्याक्सिममजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। र यस कम्पनीको बिक्री प्रबन्धको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने यसले धितोपत्र बोर्डमा चाहिँ 2080 साल 6 महिना 23 गते यसले चाहिँ धितोपत्र बोर्डमा आइपिओ निष्कासनको माग गर्दै चाहिँ अनुमति चाहिँ माग गर्दै निवेदन पेश गरेको थियो भने त्यसै गरी धितोपत्र बोर्डले चाहिँ 2080 साल 8 महिना 19 गते यसलाई चाहिँ सोमा चाहिँ कमेन्ट गरेको थियो भने कम्पनीले चाहिँ डेट अफ रिप्लाई चाहिँ 2080 साल 8 महिना 19 गते चाहिँ धितोपत्र बोर्डलाई चाहिँ रिप्लाई गरेको थियो भने धितोपत्र बोर्डले चाहिँ रिप्लाई रिसिभ चाहिँ 2080 साल 8 महिना 19 गते रहेको छ। र सम्भवतः हाम्रो अब धितोपत्र बोर्डले चाहिँ बिस्तारै हाइड्रो पावर कम्पनीहरूलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति दिने भनेर घोषणा गरेको छ र सम्भवतः हाम्रो सोलु हाइड्रो पावर लिमिटेड कम्पनी पनि आइपिओमा चाहिँ आउनेछ, यो वैशाख महिनासम्ममा चाहिँ आइसक्नेछ। र साथीहरू, त्यसै गरी अर्को ठुलो कम्पनीको नाम रहेको छ होटल फरेस्ट इन्टरनेसनल लिमिटेड रहेको छ र यो hotel and tourism sector company रहेको छ भने करिब यसले 98 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 98 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ भने यसको नेटवर्थ पनि करिब 100 रुपियाँ अङ्कित दरमा आउन लागेको र नेटवर्थ पनि 90 रुपियाँ 63 पैसा रहेको छ। जस कारणले गर्दाखेरि चाहिँ अर्थ समितिले जुन धितोपत्र बोर्डलाई यसभन्दा अगाडि यो गाइडलाइन रहेको थियो, सो गाइडलाइन अन्तर्गत रहेर यो कम्पनी चाहिँ आउन सक्ने सम्भावना एकदम उच्च रहेको छ र यो अन्तिम तयारी अवस्थामा रहेको छ। र यो कम्पनीको आइपिओ निष्कासन भएको खण्डमा पनि फरेन इम्प्लोइको सम्पूर्ण साथीहरूले चाहिँ यो कम्पनीमा 10 देखि 20 किता चाहिँ आइपिओ हात पार्नुहुनेछ भने नेपालमा भएको साथीहरू करिब 8 देखि 9 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा सजिलै चाहिँ आइपिओ हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ। र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ NICSA capital limited रहेको छ भने यसले धितोपत्र बोर्डमा 2080 साल 9 महिना 1 गते धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको माग गर्दै चाहिँ अनुमतिको लागि चाहिँ यसले आवेदन दिएको थियो भने चाहिँ डेट अफ कमेन्ट चाहिँ 2080 साल 9 महिना 3 गते चाहिँ कमेन्ट गरेको थियो र डेट अफ रिप्लाई चाहिँ 2080 साल 9 महिना 5 गते चाहिँ रिप्लाई गरेको थियो भने धितोपत्र बोर्डले चाहिँ रिप्लाई चाहिँ 2080 साल 9 महिना 5 गते रहेको छ। र साथीहरू, होटल फरेस्ट एन्ड इन्टरनेसनल चाहिँ होटल एन्ड टुरिज्म सेक्टर company भएको कारणले गर्दा यसको सेकेन्डरी मार्केटमा चाहिँ राम्रै मात्रामा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना रहेको छ। सानातिना कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो करिब 3वटा कम्पनीहरूको चाहिँ माइक्रो इन्सुरेन्स कम्पनीहरू चाहिँ आउन लागेको छ। त्यसमा चाहिँ स्टार माइक्रो इन्सुरेन्स कम्पनी रहेको छ भने त्यसै गरी प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स कम्पनी रहेको छ र त्यस्तै अर्को एउटा कम्पनी पनि रहेको छ भने त्यसै गरी चाहिँ सानातिना चाहिँ थुप्रै कम्पनीहरू पनि रहेका छन् जुन चाहिँ 100 रुपियाँ अङ्कित दरमा आउन लागेको, तर ती कम्पनीहरूले भनेको चाहिँ 15, 20, 30, 25 लाख किता चाहिँ आइपिओ निष्कासन गर्नेछ, जुन चाहिँ भाग्यमै भर पर्नुपर्ने अवस्था चाहिँ रहेको छ। अनि त्यस्तै सँगै अर्को बुक बिल्डिङ मेथडमा चाहिँ आउन लागेको एउटा कम्पनी रहेको छ, जुनको लागि चाहिँ नेपाल सरकारले चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति दिने नदिने भनेर चाहिँ पूर्ण रूपमा चाहिँ एउटा समिति नै गठन गरेको छ र सो समितिले प्रतिवेदन बुझाएको सकारात्मक आएको खण्डमा चाहिँ आउने कम्पनीको नाम रहेको छ हाम्रो रिलायन्स स्पिनिङ मिल आइपिओ रहेको छ। रिलायन्स स्पिनिङ मिललाई चाहिँ आइपिओ निष्कासनको अनुमति दिनको निम्ति चाहिँ अर्थ समितिले चाहिँ अहिले एउटा नयाँ समिति गठन गरेको छ, जसको संयोजक चाहिँ गोकुल बास्कोटाजी हुनुहुन्छ। र रिलायन्स स्पिनिङ मिलले पनि करिब 1 अर्ब 90 करोड रुपियाँ मूल्य बराबरको करिब 10%ले हुन आउने करिब 19,26,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीले करिब 40% करिब यसभन्दा अगाडि 912 रुपियाँ बेचिसकेको छ भने त्यसमा 10%को चाहिँ डिस्काउन्ट दिएर करिब 820 रुपियाँको दरले 50 किताको लागि 41,000 रुपियाँ चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुनेछ। र रिलायन्स स्पिनिङ मिलले चाहिँ जेनरल पब्लिकको निम्ति करिब 11,55,960 किता चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ। र यो कम्पनीको चाहिँ आइपिओ निष्कासन भएको खण्डमा चाहिँ तपाईँले सजिलै 50 कितासम्म हात पार्न सक्नुहुन्छ भने नपरेको खण्डमा केही पनि पर्दैन र परेको खण्डमा चाहिँ तपाईँले एकमुष्ट रूपमा चाहिँ 50 किता नै आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। साथीहरू, त्यसै गरी चाहिँ हाम्रो प्रिमियम मूल्यको चाहिँ आइपिओको बारेमा कुरा गर्ने भने प्रिमियम मूल्य ठुला ठुला कम्पनीहरू पनि रहेका छन् र सबैभन्दा ठुलो कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो जगदम्बा स्टिल भन्ने कम्पनी रहेको छ भने जगदम्बा स्टिलले चाहिँ ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले चाहिँ करिब 6 अर्ब 2 करोड रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। 6 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र यस कम्पनीले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। रु 100 रुपियाँ अङ्कित दरमा करिब 200 रुपियाँ चाहिँ प्रिमियम थपेर करिब 300 रुपियाँ प्रति किताको दरले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीले करिब 2 करोड 70 हजार किता आइपिओ निष्कासन गर्न लागेको छ। यो चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ आइपिओ निष्कासन भएको खण्डमा चाहिँ फरेन इम्प्लोइको साथीहरूले करिब 30 देखि 40 किता चाहिँ आइपिओ हात पार्न सक्ने सम्भावना रहेको छ भने नेपालमा रहेका जेनरल पब्लिकहरूले पनि करिब 15 देखि 16 लाखजना लगानीकर्ताहरूले सजिलै चाहिँ जगदम्बा स्टिल कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। र जगदम्बा स्टिल कम्पनी चाहिँ विशेष गरी चाहिँ नेपालमा चाहिँ स्टिल जन्य वस्तुहरूको चाहिँ उत्पादन तथा बिक्री वितरण चाहिँ गर्दै आइरहेको कम्पनी रहेको छ। र जगदम्बा स्टिल कम्पनीले चाहिँ 2080 साल 6 महिना 17 गते धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको माग गर्दै चाहिँ यसले निवेदन दिएको थियो भने प्रिमियम मूल्यको कम्पनीको आइपिओ भएको कारणले गर्दा धितोपत्र बोर्डले चाहिँ हाल चाहिँ अहिले आएर चाहिँ जब धितोपत्र बोर्डको नयाँ प्रमुख नियुक्ति भएपछि कुनै पनि प्रिमियम मूल्यको कम्पनीको चाहिँ आइपिओको चाहिँ अनुमति चाहिँ प्रदान गरेको छैन। तर अब यो कम्पनीहरूको आइपिओ चाहिँ प्रदान गर्छ कि गर्दैन भन्ने कुराहरू रहेको छ। त्यस कारणले गर्दाखेरि प्रिमियम मूल्यका कम्पनीहरू पनि एकदम लामो थुप्रै मात्रामा चाहिँ चाङ लाएर बसेको अवस्था रहेको छ। सौर्य सिमेन्ट रहेको छ, मारुति सिमेन्ट रहेको छ, त्यसै गरी चाहिँ हाम्रो रिलायन्स स्मिलिङ त बुक बिल्डिङ मेथडको भयो होइन, जगदम्बा स्टिल कम्पनी भयो, त्यसपछि आएर लक्ष्मी स्टिल भन्ने कम्पनी रहेको छ आदि थुप्रै कम्पनीहरू रहेका छन् जुन कम्पनीले चाहिँ आइपिओमा चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न चाहिँ लागेका छ। साथीहरू, अब धितोपत्र बोर्डमा चाहिँ आइपिओ आउन लागेका कम्पनीहरू र अहिले तत्काल आउने कम्पनीहरू कुन कुन रहेको छ हामीले त्यो बारेमा जानकारी दियौँ। साना कम्पनीहरू कुन कुन आउँछ त्यसको पनि जानकारी दियौँ र ठुला कम्पनीहरू कुन कुन रहेको छ त्यसको बारेमा पनि विस्तृत जानकारी दियौँ। साथीहरू, तपाईँलाई चाहिँ कुन कम्पनीको बारेमा चाहिँ केही जानकारी लिनु छ भने अवश्य मात्र कमेन्ट गर्नुहोला। कुनै पनि कम्पनीको आइपिओको बारेमा, एफपिओको बारेमा, राइट सेयरको बारेमा कुनै पनि जिज्ञासा भए अवश्य मात्रामा चाहिँ तल कमेन्ट गर्नुहोला वा अन्य कुनै कम्पनीको बारेमा चाहिँ भिडियो चाहनुहुन्छ भने पनि तल कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नु। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।